12। प्रिय धनदेज्यू, मुवाको भाकल पूजाका निम्ति हामी सबै त्यहाँ आउने भएका छौँ। त्यही बेला हजुरले भन्नुभएको मानिस अर्थात् वीर शमशेरको तस्बिर ल्याइदेऊला। मैले हजुरलाई एउटा अचम्मको कुरा लेख्दैछु। त्यो के होला? हजुर कल्पना गर्न सक्नुहुन्छ? बिन्ती छ कसैलाई नभन्नुहोस् है त। मैले उसलाई भेटेँ। स्वयम्भूमा म बाँदरलाई लखेट्दै जङ्गलभित्र पसेकी थिएँ। त्यो मानिस पनि मेरो पछि पछि आइरहेको रहेछ। उसलाई एक्लै देख्ने बित्तिकै पहिले मलाई लाज, बीच जङ्गलमा पुग्दा पनि उसले पिछा नछडेको देखेर अनि डर लाग्यो। सत्य झसङ्ग भएँ। मैले साहस गरेर किन पछि पछि आइरहेको भनी रिसाएर सोधेँ। तर सानो स्वरले सुस्तरी उसले गात थाम्न भन्यो। मेरो शरीर कसैलाई छुन दिन्न भनी साफ शब्दमा मैले इन्कार गरेँ। मलाई सरकारको शरीर छुन आवश्यक छैन, मन बक्से लाख हुन्छ भनेर उसले हात जोड्यो। त्यो मानिस कुरा गर्न कस्तो सिपालु। मैले भावनालाई लुकाउन कोसिस गरेँ तर सकिनँ। मुसुक्क हाँसेछु, म कस्ती बदमास नि। ऊ पनि केही बोल्न नसकेर मुसुक्क हाँसेर उभिरह्यो। पसिना काट्यो। उसको त्यस्तो उत्तेजित मुखाकृति देखेर मलाई किन हो कुन्नी कम्प छुटेर आयो, थकाइ लाग्यो अनि भुइँमा थचक्क बसेछु। म कस्ती भौलाई। अनि मलाई अनौठाको अनुभवले बेहोस तुल्यायो। त्यसपछि के भयो सबै भेटमा भनौला। अहिले बिदा। हजुरकी प्यारी बहिनी जेठी शाहजादी। पूर्व पहाडमा जलवायु परिवर्तन गर्न आएका बिरामी बाबुसित बसेकी धनहजुरीलाई यो पत्र धेरै दिन अघि प्राप्त भएको थियो। त्यो चिठीमा उल्लेखित उसले को अर्थ जगतजङले भन्ने धनहजुरलाई ज्ञान भएकोले उनलाई शाहजादीको अनौठो अनुभवको कल्पना गर्न मुस्किल परेन। वीर शमशेर र धनहजुरीको शाहजादी र जगतजङको बिहा हुने योजना यी दिदीबहिनीको बीचमा बनेको थियो। तर धनहजुरीले वीर शमशेरलाई साक्षात देखेकी थिएनन्। अहिले उनको स्मृतिपटमा काल्पनिक वीर शमशेर खेल्न थाले, आँखामा घुम्न लागे। धनहजुरीले त्यो पत्रलाई गालामा जोड्दै ओठमा पुर्याइन् अनि वीरको तस्बिर पाउने आशाले रोमाञ्चित भइन्। महारानी एक षोडशी उनको गोडा मिचिरहेकी थिए। अदब साथ बोली, त्यो कसले लेखेको चिठी? बागदरबारबाट आएको हो? जोसुकैले लेखेको होस् भनेर धन हाँसिन्। फेरि बोलिन्, लक्ष्मी, म त अब चाँडै जान्छु। तिमीहरूले बुवाज्यूको राम्ररी हेरविचार गर्नु। कहाँ सवारी हुने? धनले मनमा भएको सत्य कुराको उत्तर दिन खोजिन्, तर मनको कुरा सोझै भन्न अप्ठ्यारो मानिन् र रातो मुख पारेर हाँस्न थालिन्। लक्ष्मी केटी उत्तरको प्रतीक्षामा थिए। कहाँ सवारी हुने भनेर फेरि सोधी। के हामी स्वास्नी मानिसलाई सधैँ बाउको घरमा बसेर पुग्छ र? धनहजुरीको यो जवाबले मालिकनीको बिहा हुने भएछ भन्ने लक्ष्मीलाई स्पष्ट भयो। म पनि सरकारसित दाइजो जान्छु। ठिक त्यही बेला जय जयवन्ती रागको अलाप एक्कासी त्यस कोठाभित्र सुनिन आइपुग्यो। कुरा गर्न छाडेर धनहजुरीले त्यो आवाजतिर ध्यान दिइन्। त्यस्ताका भोट हान्न खटिएको नेपाली फौज पूर्व पहाडको पर्वतीय इलाकामा युद्धाभ्यास गरिरहेको थियो। त्यस काममा मेहनत गरिरहेका वीर शमशेर भोक र धपेटीले गर्दा अकस्मात भिडबाट लडेर तल कान्लामा पछारिएर मूर्छा परे। निकै बेरपछि उनको होस खुल्यो। उनले आफूलाई राम्ररी सजधज गरिएको कोठामा पाए, जहाँ सुखका धेरै सामग्रीका साथ एउटा वीणा पनि राखिएको थियो। उनले त्यो वीणा बजाएर गीत गाउन थाले, दिल बहलाउन लागे। धनहजुरीको कोठामा सुनिन पुगेको जय जयवन्ती रागको नौलो आवाज त्यही थियो। लक्ष्मी, धनले भनिन्, जा तल बैठक कोठामा गीत गाउने को हो त्यो, हेरेर आइज। सुसारे तल गई। त्यो केटी र वीरको आँखा जुध्यो। एकलाई अर्को साह्रै राम्रो लाग्यो। दुवै मुस्काए, मुग्ध भए। तैपनि वीरको परिचय लिन लक्ष्मीलाई लाज लाग्यो, भागेर माथि गई। महारानी, अघि झाँक्रीबाले एउटा बिरामीलाई ल्याएर राखेको थियो, त्यसैले गीत गाएको रहेछ। वीणा बजाउने पनि त्यही हो। को हो त्यो? कुन्नी भोटे लुगा लगाएको छ। कस्तो छ? तरुनो छ, साह्रै राम्रो। लक्ष्मी केटीको बयानले धनहजुरीलाई गायकको मुख हेर्ने इच्छा भयो र तल बैठकमा जान जुरुक्क उठिन्। पाइला सार्दै सुस्तरी बैठकमा पुगिन्। धनहजुरी अग्ली पातली, कम्मर छिनेकी, सभ्य तरिकाले श्रृङ्गार गरेर धेरै मूल्यको वस्त्रालङ्कारले ढाकिएकी थिइन्। सबैभन्दा राम्रो थियो उनको भरिलो बैंस, गुलाबी गाला, तम्सिएको छाती र सुलुत्त परेको पुट्ठा। यी रूपवतीको वीरलाई केही वास्ता भएन, किनकि त्यहाँ पहिले देखा पर्न आएकी लक्ष्मी केटीले उनको मन हरेर लगिसकेकी थिए। त्यही केटीको खोजमा उनले यताउति नजर घुमाए र अधैर्य भए। के हरायो? धनहजुरीले कुराको श्री गणेश गरिन्। यताउति केही खोज्न लागेको जस्तो देख्छु।
आगन्तुकले केही बोलेनन्। वीणालाई भित्तामा अडाएर गम खाइरहे। वीरले उत्तर नदिएका हुनाले धनको मनमा त्यो परदेशी मानिस नेपाली होइन भन्ने भ्रम पर्यो र सोधिन्, नेपाली भाषा सिकेको छैन? म नेपाली हुँ। यो भोटे भेष किन त? अचेल हाम्रो फौजी वर्दी यही छ। कहिलेदेखि? पल्टन भोट जान खट्टेदेखि भनेर वीरले धनको मुखमा सोझै हेरे। उनको मन लक्ष्मी केटीको खोजमा अझै व्याकुल थियो, त्यसैले अँध्यारो मुख लगाएर उनी घोरिन थाले। अझ राम्ररी सन्चो भएन? किन झोक्राएको? धनले पटापट सवाल गरिन्। तपाईँलाई दुर्घटना कहाँ परेको? आफू लडेको भिरको नाउँ भन्नुको बदला वीरले यहीँ कोठामा मलाई दुर्घटना पर्यो भनेर आग्राको कुरा गाग्रासित मिलाउन आँटे। कहिले? भर्खर। कसरी? भनिन् र धनले आश्चर्यान्वित दृष्टि दिएर वीरको आँखामा हेरिन्। वीरले आफ्नो मनको साँचो कुरा व्यक्त गर्न सङ्कोच माने, तर लक्ष्मीलाई पाउने उपाय सोच्नका निम्ति भन्नु आवश्यक पनि थियो। त्यसैले कोठामा दुर्घटना परेको भूमिका बाँधेका थिए। बिस्तारै बोले, मेरो निकट भविष्यमा विवाह हुने कुरा थियो, तर यहाँ आएर प्रेम सागरमा डुबे। के यो जीवन चक्रमा ठूलो दुर्घटना भएन? एउटीसित विवाह हुने पक्का भएको छ, अर्कीलाई मन पर्यो। वीरले लक्ष्मी केटीलाई देख्ने बित्तिकै आफू लक्ष्मीको प्रेममा परेको कुरा धन हजुरीलाई लाचारीका साथ प्रकट गरेर लक्ष्मीसित भेट्ने उपाय खोज्नका निम्ति यो कुरा बिछ्याएका थिए। तर धनले उल्टो कुरा सम्झिन्। त्यो युवक उनलाई देख्ने बित्तिकै उनको प्रेम रूपी सागरमा डुबेछ भनी ठानिन्। उनी लाजले झन् रक्तवर्ण भइन्। उठेर कुरा गरिरहेकी थिइन्, थचक्क बसिन्। केही बोल्न सकिनन्, किनकि उनलाई पनि त्यो युवकलाई जस्तै पश्चातापले तुलबुलाइरहेको थियो। उनले वीर शमशेरसित विवाह गर्ने निश्चय गरेकी थिइन्, तर अहिले यो गायक युवकको प्रेम पासोमा फनफनी बेरिन पुगिन्। अघि यहाँ एउटी बहिनी नानी देखा पर्न आएकी थिइन्, उनी कहाँ गइन् भनेर वीरले लक्ष्मीको परिचय पाउन र आफ्नो मनमा त्यो केटीप्रति उठेको प्रेम प्रकट गर्ने इच्छाले बिस्तारै फेरि कुरा उठाए। मेरी बहिनी छैन, यस घरमा म एक्ली छोरी छु, धनले भुइँमा हेरेर उत्तर गरिन्। एकैछिन अघि मात्र लक्ष्मी र वीरको त्यहाँ देखादेख भएको थियो। वीरले लक्ष्मी केटी जस्ती राम्री युवती आजसम्म कहिल्यै देखेका थिएनन्। त्यो दृश्य वीरको नजरमा नाचिरहेको थियो। तर अहिले त्यस घरमा धन हजुरी बाहेक अरू कोही छैनन् भन्ने धनको भनाइमा स्वभावत वीरलाई विश्वास हुन सकेन। सोच्न थाले। भोजन भयो? धनले सम्झेर सोधिन्। कहाँ खानु? एक घडी रात बाँकी छँदै पल्टन हिँडेको, खानु न पिउनु, भोकै छु। धन हतारिँदै भित्र गइन्। उनले फलफूल, एक गिलास दुध र मह ल्याएर त्यो अपरिचित मानिसको सामुन्ने राखिदिइन्। वीर भोकले खरिएका थिए। दुध पिउन गिलास उठाए। पहिले फलफूल खानु अनि दुध पिउनु, नत्र मुख पल्ला। वीरले त्यसै गरे। धनले पनि ठूलो सफाईका साथ फललाई खान योग्य केस्रा पार्दै थिइन्। बिस्तारै सोधिन्, तपाईँको विवाह कोसित हुने कुरा चलेको थियो? अब वीरलाई बोल्न करै पर्यो। आज महाराज महारानीको बाहुलीबाट नर्मदेश्वर महादेव स्थानमा भाकल पूजा हुने भएको छ। मेरी दुलै हुने कन्या मौसुफ सरकारहरूको साथमा यहाँ भनी उसले कुरा रोकेर उखुको छोक्रा फेक्दानीमा थुक्न थाले। उनलाई शाहजादीको ओजस्वी नाम नलिएर सत्य कुरा धनलाई बताउनु परेको थियो। त्यसैले उखुको छोक्राभन्दा जिब्रो धेरै चपाएर बोल्नु पर्यो। दुलैको नाउँ नलिनु भन्छन्, त्यसमा पनि सरकारको साथमा। बाटो नराम्रो भएकोले धन च्वाट्ट बोलेन्, आज महाराज महारानीको सवारी नहुने भएको छ। वीर यन्त्रवत झस्के। अँध्यारो मुख लगाएर प्रश्न गरे, यो खबर तपाईँलाई कसले सुनायो? हिलियोबाट अघि मात्र आएको खबर। किन अँध्यारो मुख पारेको? वीरले केही उत्तर दिएनन्। के शाही सवारीको साथ तपाईँकी पत्नीको आउने कुरा थियो? हाम्रो विवाह भइसकेको छैन, तर पल्टन भोटबाट फिर्ता हुने बित्तिकै विवाह हुने कुरा छ। त्यसो भए तपाईँले किन चिन्ता लिनु पर्यो? धनले परेला नचाउँदै प्रफुल्लित स्वरमा भने, भित्र कोठामा गएर एकछिन आराम गर्नुहोस्, हामी फेरि भेटेर कुरा गरौँला। यहाँ कसैको पनि विवाह भएको छैन। वीरले आफू त्यस कोठालाई परित्याग गरेर अर्को कोठामा सर्नु परेको कारण बुझेनन् र के तपाईँको यस कोठामा विशेष काम छ र भनी सोधे। यहाँ अहिले पाहुना आउने भएको हुनाले तपाईँलाई एकछिन भित्र अनुरोध गरेकी हुँ, अरू केही विशेष काम छैन। को पाहुना? नर्मदेश्वर महादेव स्थानमा भाकल पूजा गर्न जाँदा शाहजादी यहाँ आफ्नो विवाहको रहस्यमय योजनाबारे धन हजुरसित कुरा मिलाउनको लागि एकछिन आउने गोप्य कार्यक्रम थियो।
तर त्यो कुरा धन हजुरीले स्पष्टसित यो नौलो मानिसलाई भन्न ठिक ठानिनन्। परदेशीलाई शाहजादीको यशस्वी नाम बताउनुको अर्थ हुन्थ्यो उसलाई त्यहाँबाट भगाउनु। त्यही विचार गरेर उनले अलमल्लीको स्वरमा बोलिन्, मेरा जेठाबाबुकी छोरी आउने भएकी छन्, मेरी बहिनी। दिदीलाई हेर्ने मेरो आँखाले बहिनीलाई हेर्न हुन्न र? नाताले मेरो बहिनी परे तापनि उनको सामुन्ने देखा पर्न तपाईँलाई उचित पर्दैन। एकछिन भित्र जानुहोस्, म घर जान्छु। यहाँ भान्सा ठिक गर्न लागेकी छु, नखाएर किन भोकै घर जानु? वीरलाई भित्र कोठामा गएर एकछिन आराम लिनु आवश्यक पर्यो। वीरले भित्र कोठामा प्रवेश गर्न लागेको बेलामा तपाईँको शुभ नाम भनेर धनको परिचय मागे। धन भन्ने दुई साउ अक्षर काटिएको औँठी आफ्नो औँलाबाट फुकालेर धन हजुरीले वीरलाई प्रदान गरे। त्यही उनको परिचय थियो, यही उनको प्रेमोपहार थियो।